हेलो सबैजनालाई, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ मैले भिडियो किन बनाउँदैछु भने खासमा हाम्रो यहाँ तल चर्च भवन निर्माण हुँदैछ नि त, त्यसको लागि। अनि अस्ति म गएको थिएँ, अस्ति मैले योभन्दा अगाडि मैले भिडियो लगाएको थिएँ हाम्रो चर्च भवन वरिपरि पर्खा लगाउँदैछ भनेर। अनि फेरि म जान आँटेको नि त आज। अरू बेला पनि गइबस्थेँ, तर मैले भिडियोहरू लिएको थिइनँ, क्लिपहरू त्यस्तो भिडियोको केही क्लिपहरू पनि राखेको थिइनँ कि। अनि आज चाहिँ मैले भिडियो गर्नु पर्यो भनेर सोचिरहेको छु। अनि अस्तिको भन्दा त धेरै माथि माथि, अब धेरै माथि माथिल्लो स्टेपसम्म पुगिसक्यो नि त पर्खालहरू पनि। अनि आज चाहिँ भिडियो गर्नु पर्यो भनेर सोचिरहेको छु। अनि मैले चाहिँ अब जान लागेको अहिले चाहिँ कति बज्यो, 11 बज्यो होला सायद। अघि अरू त सबै बिहानदेखि लागिरहेको छ नि त, अनि मेरो चाहिँ अब बिहान जानु भ्याउँदिनँ। अनि अहिले चाहिँ खानासाना पकाइवरी के के गरेर अनि अहिले चाहिँ खाना खाइसकेर अनि म चाहिँ जान आँटेको। तल चाहिँ खाना खाएर निस्किराख्नु भएको रहेछ, सबैजना बाहिर बसिरहनु भएको छ। अब चाहिँ म जान्छु तल, अनि म देखाउँछु हाम्रो कतिसम्म पर्खा लागिसक्यो होइन, कतिसम्म पर्खा लगाइसक्नुभयो म देखाउँछु तपाईँहरूलाई। अनि कि फेरि भिडियो गर्नु मात्रै जान्छ यताउति भनेर चाहिँ नसोच्दिनँ होला, म चाहिँ फेरि अरू बेला पनि गइरहेको हुन्छु, तर मैले भिडियोहरू चाहिँ केही लिएको थिइनँ। अस्ति सुरुचोटि जाँदा मैले एकचोटि लिएको थिएँ, अनि बिचबिचमा पनि म कतिचोटि गएँ होइन, तर मैले भिडियोहरू राखेको थिइनँ कि, भिडियोहरू लिएको थिइनँ। अनि आज चाहिँ अब चाहिँ कम्प्लिट हुन आँट्यो नि त तलपट्टिको, अनि उतापट्टि साइडमा छ, तलपट्टिको चाहिँ अब कम्प्लिट हुन आँटेको छ, त्यही भएर मैले भिडियो देखाउनु पऱ्यो। यो चाहिँ पछि गएर हेर्न सकिन्छ नि त, पछि चाहिँ यस्तो भयो, यसरी यसरी बनाएको है भनेर त्यो मेमोरी होस् भनेर मैले चाहिँ यो चाहिँ भिडियो क्याप्चर गर्दैछु। म चाहिँ तल जाँदैछु है, तल सबैजना खाना खाएर बसिराख्नु भएको रहेछ। के भन्नुहुन्छ होला मलाई आधा बिचदेखि तल जाँदाखेरि, काममा जाँदाखेरि। तर के गर्नु त, मेरो कामै त्यस्तो छैन। घरमा अब नानी छ, नानीलाई स्कुल पठाउनु पऱ्यो, फेरि घरमा खाना पकाउनु पऱ्यो ओऱ्यो, अनि मात्रै त म फ्री हुन्छु। तल बसिरहनु पर्छ सबैजना। के हो, कराईमै हो?
होइन खन्याएको यो खाइसकेर भ्लगमा हो एकदम।
आज बनाएको कति भएको थियो नि त नबनाएको,
मलाई चाहिँ राम्रो निकाल्नु है।
म त अहिले पाउँदैछु।
स्वागत छ एकदम हजुरलाई विपनाको भ्लगलाई। प्लिज सबैले सपोर्ट गरिदिनु होला, किप सपोर्टिङ।
आमा, ऊ त्यो कसको टोपी फेरि?
हामीलाई नहान्नु है, मेरो खुट्टा दुखेर।
आमामा, यो हो नि त नि।
कसले गर्छ जस्तो काम, कसले गर्छ जस्तो काम। यो खोलेपछि त फेरि काम सुरु।
सम्म भइरहेछ, अलिक पर चाहिँ अलिक माथिसम्म उठेर चाहिँ म परसम्म देखाउँछु ल। यस्तो भइरहेछ, पुरा 12-1 बजेको घाम लागिरहेछ यार, कसरी काम गर्नुपर्ने हो यहाँ यत्रो ढुङ्गाहरू। यस्तो भइरहेछ। अस्ति त अलिक कम्ती मात्रै थियो, अहिले त धेरै माथि उठिसक्यो। यहाँ पर झन् अलिक राम्रो भइरहेछ। यहाँ पर मामा हुनुहुँदो रहेछ। अब चाहिँ काममा लाग्न लागेको। यस्तो भइरहेछ। ध्याउनु कि नध्याउनु? ए ल ल, यहाँ दुईजना हाम्रो भाइहरू
हजुर दिदीहरू,
के छ यता, ठिक छ
जय मसीह सबैलाई। सन्चै हुनुहुन्छ होला?
एकदम सन्चै। हाम्रो म्याम होइन यता पो हुनुहुन्छ त म्याम, खास म्याम त यता हेर्नु त, कहाँबाट आउनुभएको हो?
म अमेरिकाबाट।
हजुर, यहाँ भाइहरू दुईजना। अब
धेरै अल्छी लागिरहेको छ, निद्रा लागिरहेको छ। नेपालमा भर्खरै मात्र आइपुगेको म। नेपालमा चाहिँ यस्तो धेरै गर्मी हुँदो रहेछ।
Now this time working, continue. You guys, hello.
Hello, we are working right here.
Okay. Please, के भन्छ तपाईहरु चिन्न सक्नुहुन्छ उहाँको हुनुहुन्छ भनिकन।
He is the husband of Bipana. Husband of Bipana.
यहाँ हेर्नुहोस् तपाईँले काम यस्तो 12 बजेको घाममा।
Your look कस्तो हेरेको केटा?
You are so beautiful. बिहान चाहिँ थियो, अहिले चाहिँ राम्रो छ।
Now I am handsome.
मोती काका हुनुहुन्न है?
घर जाने कहाँ पो मम्मी
कहिले जानुभयो? आन्टीले चाहिँ पुरा मेरो भिडियो हेर्नुहुँदो रहेछ कि, तपाईँलाई धन्यवाद है, मेरो भिडियो हेर्नुहुन्छ रहेछ।
को आन्टी?
सबिता आन्टी।
दिलकुमारी ए
ए
मेरो मम्मीले हेर्नु छ, मेरो मम्मीले पनि भन्नु।
सविता
म सुतेको नि हेरौँ न।
हो अबै ल आन्टी तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
बहिनी मेरोमा त देखाउँदैन तिम्रो भिडियो युट्युबमा
हजुर
युट्युबमा हो नाना,
हेर्नुपर्छ। तिमीले सब्सक्राइब नै गरेको छैन क्या होइन?
ल फेरि पनि हेर्नु ल आन्टी, हामीले यहाँ कामहरू गरेको, योभन्दा अगाडि पनि मैले राखेको छु, त्यो पनि तपाईँले हेर्नुभयो।
अहिले भरे गर्दैन।
हिजो पनि फेरि मैले भन्नु हुँदै थियो।
ओके, सबैजनाले हेर्नुहोस्, कृपया इन्जोय गर्नुहोस् यो भिडियोलाई हेरिकन। झन्डै लड्यो।
काम गरेर गाह्रो भयो भन्ने पारा अन्त।
फर मेमोरिज साथै अब इन्जोय हुन्छ नि त हेर्दै गर्दाखेरि।
माथि छ मेरो मोबाइल ल्याउनु त, ल्याउन भाइ।
अम्मा होइन बेबीलाई कसले छुत्ता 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 नानी छुत्ता लो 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 ओ लो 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 लो।
बिस्कुट खाने
ओके ल, अहिले हामी भिडियोलाई स्टप गर्छौँ, तपाईँहरू हेर्दै गर्नुहोला।
दादाले के भन्नुहुँदैछ?
Okay, thank you guys for watching. Be continue, stay tune. Okay.
Hello सबैजनालाई जय मसीह। हामी चाहिँ वाल उठाउने काम कार्यक्रममा छौँ अनि अहिले चाहिँ गर्मी धेरै बढेको कारणले कोक दिउ हामी चाहिँ खाँदैछौँ है। गाइस हो सबैजनालाई जय मसीह।
त्यता हुनुहुन्छ हाम्रो मामा, भाइ बहिनी अनि हाम्रो अर्को बहिनी। यता भाइ अभिषेक भाइ, अनि यहाँ चाहिँ म हा हा हा। हामी चाहिँ चिसो चिसो खानु भनेर एकछिन निस्केको, पुरा घाम भयो नि त, त्यही भएर चाहिँ हामी चिसो खानु भनेर निस्केको छौँ एकछिन। अनि यहाँ हुनुहुन्छ हाम्रो मेन हाम्रो ओहो आशा बुनो, हाम्रो बहिनी क्युटी बहिनी, हाम्रो सबैभन्दा राम्रो बहिनी।
ऊ हाम्रो आशा बुनु बुनु को गिलास ल्याउनु कि यो कसको हो? ए चोखै रहेछ नि। हजुर
हामी चाहिँ चिसो खाँदैछौँ, ल खाऊ है भन।
को कि देऊ
हजुर, कोकी खान्न तर यति मात्रै खान्छु।
हो किन
हाल्नु भएन होला।
किन?
चिसो अहिले घट्ने क्रममा छ नि त, त्यही भएर।
यति मात्रै खान्छु क्या म डाइटिङमा धेरै।
हुन्छ धन्यवाद।
ल ल ल ल ल गुड। ल
ए ए।
बहिनी के बनाउनु भएको?
लस्सी।
खै हेर्नु कति धेरै हो अनि लस्सी।
लसी बनाउँछु म चाहिँ हात सिकाउँदैछु। मेरो हात एकदम चकचकी छु कि एकछिन नचली बस्न सक्दैन।
आफ्नो सुनाक च्याफी गर्नु अरे कि
यसो गुर्किने गाडीमा म चाहिँ भेनमा आउँदै थिएँ, एक्सिडेन्ट भएछ मान्छेले। हात चाहिँ भाँच्ने भाँचिएन, अलिकति डकल परेर निलो निलो हुँदैछ यहाँ, ठिक हुँदैछ।
भेन पनि खत्रै छ फेरि, एक चक्के भेनमा।
म आयुर्वेदिक औषधि गर्दैछु।
अघिको एकचोटि भनिदिनु न, भित्र भन्नुभएको।
के प्रभु, म आफै चकचक गरेँ, के गर्नु, म एकदम चकचके छु।
चकचक गर्नुभयो है नाना।
अन्त
भरे सेलेन्दै गएपछि दुख्छ।
म त हुरुक्क नै।
हाम्रो भाउजू लड्नु भयो बिचरा।
विजय क्रुसको
चाहिँ यहाँ घर आइसकेँ। 3 बजीतिर चाहिँ म निस्किन्छु नि त जहिले पनि। अब नानी आउने बेला हुन्छ अनि नुहाइधुवाइ गरेर ठिक्क 4 बजी चाहिँ नानी आउने बेला हुन्छ नि त। अनि त्यो भएर म चाहिँ 3 बजी जहिले आउँछु। अब चाहिँ सफा गर्दा गर्दा ठिक्क 4 बजिरहेको हुन्छ अनि नानीलाई रिसिभ गर्नुपर्छ नि त, त्यही भएर म चाहिँ आएको। अरू त के भन्नु र, मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने तपाईँले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यति हो, अरू त के भन्नु र। अब भेटौँला फेरि अर्को नयाँ भिडियोमा।